राइट सेयर भनेको के हो, राइट सेयर कसरी अप्लाई गर्ने, राइट सेयर कसले अप्लाई गर्न पाउँछ र राइट सेयरबाट कस्तो खालको नाफा हुन्छ, यस भिडियोमा तपाईँलाई छर्लङ्ग पारेर बताउन गइरहेको छु। राइट सेयरलाई नेपालीमा हकपर्द सेयर भनिन्छ। कुनै पनि कम्पनीलाई विस्तार गर्नको लागि, पुँजी बढाउनको लागि अथवा ग्रो गर्नको लागि पुँजीकै आवश्यक पर्छ। अनि त्यो कम्पनीले राइट सेयर इस्यु गर्छ। जुन कम्पनीले पहिले नै आइपिओ निकालिसकेको हुन्छ, उक्त कम्पनीले नै राइट सेयर निकाल्न पाउँछ। अब कस्ता व्यक्तिले राइट सेयर भर्न पाउँछन् त? जुन व्यक्तिको खातामा अलरेडी त्यो कम्पनीको सेयर छ हो, त्यस्तै व्यक्तिहरूले मात्र राइट सेयर भर्न पाउँछन्। अब कम्पनीको अवस्था अनुसार कुनै कम्पनीले 300%, कुनैले 200%, कुनैले 100%, कुनैले 50, 40, 30, 20, 10, 5 गर्दै राइट सेयरहरू निकालिरहेका हुन्छन्। मानौ तपाईँसँग कुनै पनि कम्पनीको सेयर 100 कित्ता छ भने अब उक्त कम्पनीले 200% निकालिदियो राइट सेयर भने तपाईँले 200 कित्ता भर्न पाउनुहुनेछ। यदि तपाईँसँग 100 कित्ता छ, उक्त कम्पनीले 100% राइट सेयर निकालिदियो, अब तपाईँले 100 कित्ता हुने व्यक्तिले 100 कित्तै राइट सेयरमा अप्लाई गर्न पाइन्छ। त्यस्तै 50% निकाल्यो भने 50 कित्ता तपाईँले अप्लाई गर्न पाउनुहुनेछ। अब जुन कम्पनी तपाईँसँग छ, उक्त कम्पनीले राइट सेयर निकाल्यो, त्यतिखेर तपाईँले राइट सेयरमा आवेदन दिनै पर्ने हुन्छ, नत्र तपाईँलाई घाटा लाग्न सक्छ। अब कसरी भन्नुहुन्छ भने मानौ तपाईँसँग कुनै पनि कम्पनी छ, उक्त कम्पनीको मूल्य 600 रुपियाँ छ। अब राइट सेयर निकालो उक्त कम्पनीले, अब तपाईँले राइट सेयर भर्नु भएन। अब तपाईँले राइट सेयर भरे पनि नभरे पनि राइट सेयर निष्कासन गरिसकेपछि उक्त कम्पनीको मूल्य समायोजन हुन्छ र घट्न जाँदछ अनि तपाईँलाई घाटा हुने भइ त हाल्यो। त्यसैले तपाईँसँग भएको कुनै पनि कम्पनीले राइट सेयर निकाल्यो भने तपाईँले भर्नुपर्ने हुन्छ। अब तपाईँसँग भएको कुनै पनि कम्पनीको एक किताको मूल्य 600 रुपियाँ छ। अब उक्त कम्पनीले राइट सेयर निकाल्यो भने अब तपाईँले 600 रुपियाँ पर्ने सेयर पर किता 100 रुपियाँमा प्राप्त गर्नुहुनेछ अनि भएन त फाइदा। अब राइट सेयर कसरी भर्ने त्यो तपाईँलाई देखाउन गइरहेको छु। अब राइट सेयर भर्नको लागि सुरुमा तपाईँले आफ्नो मोबाइलमा क्रोम ब्राउजरमा गई मेरो सेयर ओपन गर्नुहोला। मैले यहाँ युजर नेम र पासवर्ड हालेर ओपन गरिसकेको छु। त्यसपछि माथि तिनवटा धर्का देख्न सक्नुहुनेछ, त्यहाँ टच गर्नुहोला। त्यसपछि तपाईँले माई आस्वा भन्ने अप्सनमा जानुहोला। जसरी हामीले आइपिओहरू अप्लाई गर्थ्यौँ, आइपिओहरू भर्थ्यौँ नि, हो त्यो उक्त ठाउँमा जानुहोला। त्यसपछि तपाईँले यो ठाउँमा देख्न सक्नुहुनेछ दुईवटा रहेको छ, यतिखेर ओपन भइरहेको छ। एउटा आइपिओ रहेको छ भने अर्को तल राइट सेयर भनेर देख्न सक्नुहुनेछ। तपाईँसँग भएको सेयरको राइट सेयर आयो भने अप्लाई फर इस्यु भन्ने यो ठाउँमा अटोमेटिक आउनेछ। यदि तपाईँसँग नभएको राइट सेयरहरू आयो भने, तपाईँले भर्न नपाउने राइट सेयरहरू आयो भने करेन्ट इस्यु भन्ने यतापट्टि चाहिँ यहाँ टच गर्नु भने यहाँ देख्न सक्नुहुनेछ धेरै राइट सेयरहरू छ यहाँनिर, जो चाहिँ हामीले भर्न मिल्दैन है। किन मिल्दैन? हामीसँग उक्त कम्पनीको होइन, हाम्रो खातामा छैन उक्त कम्पनी। त्यसपछि फेरि म यहाँ अप्लाई फर इस्युमै गएँ। यहाँनिर कुनै पनि कम्पनीको राइट सेयर आयो भने तपाईँसँग त्यो कम्पनी थियो अथवा त्यो राइट सेयर होइन, त्यो एउटा मिति तय गरे हुन्छ नि क्लोज हो, त्यो मितिसम्म तपाईँको खातामा चाहिँ त्यो सेयर छ भने दिन्छ क्या। अहिले पछिल्लो समय बेचे पनि उसले कम्पनीले तोकेको समयभित्र तपाईँसँग चाहिँ त्यो सेयर भयो भने पनि अहिले चाहिँ दिन्छ पछि होइन। त्यस्तै मलाई यतिखेर नारायणी डेभलपमेन्ट ब्याङ्क लिमिटेडको राइट सेयर आएको छ। अब यहाँ तपाईँले देख्न सक्नुहुनेछ तल राइट सेयर भनेर अप्लाई भन्ने छ, यहाँ मैले क्लिक गरेँ। त्यसपछिबाट तपाईँले यहाँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ, जसरी हामी आइपिओ भर्थ्यौँ त्यस्तै देख्न सक्नुहुनेछ। त्यसपछि यहाँनिर इस्यु म्यानेजर, त्यसपछि इस्यु ओपन डेट, क्लोज होइन, number of share, price per share, त्यो मिनिमम क्वान्टिटी, म्याक्सिमम क्वान्टिटी कतिसम्म भर्न सकिन्छ, सबै कुराहरू यहाँनिर दिएको छ। यसपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ अब हामीले चाहिँ 36 किता यहाँ राइड किता एलिजिबिलिटी, अब मैले चाहिँ कति किता भर्न पाउँछु त राइड सेयर भन्दा 36 किता भनेर यहाँ दिएको छ है, 36। अब किनभने यसले 100% दिएको थियो, यहाँ माथि पनि लेखेको छ 100% राइड सेयर भनेर नारायण डेभलपमेन्ट ब्याङ्क भनेर लेखेको छ। मसँग 36 किता थियो पहिला, अनि त्यही भएर मलाई चाहिँ 36 किता दिएको छ। अब मैले यहाँनिर यता बिओ आइडी नम्बर देख्न सक्नुहुनेछ, अलिकति तल ब्याङ्क देख्न सक्नुहुनेछ। यो ब्याङ्कमा प्रभु ब्याङ्क मेरो, त्यसपछि अकाउन्ट नम्बरमा मैले अकाउन्ट नम्बर सेलेक्ट गरेँ, त्यसपछि ब्रान्चमा यहाँ ब्रान्च आइसकेको छ, अप्लाइड। अब कति अप्लाई गर्ने त भन्दा 36, अब 36 किता अप्लाई गरौँ। अहिले यसको मूल्य 675 रुपियाँ चलिरहेको छ भने अहिले मैले कतिमा पाइरहेको छु, 100 रुपियाँ पर किता पाइरहेको छु। त्यही भएर 36 कितै अप्लाई गर्दैछु म। र हामीसँग खातामा पैसा छ कि छैन त त्यो कुरा पनि ध्यान दिनुपर्ने हुन्छ। हामीले यत्तिकै भर्ने कुरा आउँदैन। खाताबाट जस्तो मेरो 36 किता भर्दैछु मैले भने मेरो खाताबाट 3600 रुपियाँ कट्छ पनि हो। अब तल सिआरएन नम्बर देख्न सक्नुहुनेछ, यसलाई म माथि सारेर देखाउँछु। अब सिआरएन नम्बर, त्यसपछि सिआरएन नम्बर मैले हालिसकेको छु। त्यसपछि यो खाली ठाउँमा यसरी क्लिक गरिदिन्छु र प्रोसिड गरिदिन्छु। त्यसपछि यहाँनिर 4 डिजिटको पिन नम्बर हाल्नु भन्छ, म यहाँनिर मेरो पिन नम्बर हाल्छु। अब अप्लाईमा क्लिक गरिदिन्छु। यसरी तपाईँले पनि राइड सेयर भर्न सक्नुहुनेछ। राइड सेयर सम्बन्धी हाम्रो यस भिडियो तपाईँलाई कस्तो लाग्यो? सेयर बजार सम्बन्धी यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।